हेलो, बोर्ड सेयर भइरहेछ?
हजुर सर, हुँदैछ।
ल, म स्टार्ट गरेँ नि त। आज अब हामी मेटल्स र मेटलर्जीको बारेमा पढ्छौँ। अब हेर, मेनली एलिमेन्ट्स, अब एलिमेन्ट्सहरू त थाहा छ तिमीहरूलाई। एलिमेन्ट्स, अब मेनली त हाम्रो एलिमेन्ट्सलाई तिनवटा टाइपमा डिभाइड गरेको छ। के के हाम्रो? मेटल्स भयो, त्यसपछि नन मेटल्स र अर्को के भयो हाम्रो? नन मेटल्स र मेटलोइड्स भयो। ल, हाम्रो मेनली एलिमेन्ट्स के छ? तिनवटा टाइपमा डिभाइड गरेको, के के? मेटल्स, नन मेटल्स र मेटलोइड्स। अब मेनली त हामीले यही मेटल्स अनि नन मेटल्स र मेटलोइड्सको बारेमा पढ्छौँ, अनि त्यसबाट बन्ने कम्पाउन्डहरू that is एलोइजहरू बारेमा, त्यसपछि मेटलर्जी हामीले कसरी चाहिँ मेटल्सहरू चाहिँ एक्सट्र्याक्सन गर्ने त्योहरूको बारेमा चाहिँ अलिकति हामीले मेनली पढ्ने हो। ल, अब सबभन्दा सुरुमा मेटल्स। अब मेटल्सहरू हाम्रो पिरियोडिक टेबलमा कतातिर हुन्छ ल भन त? मेनली पिरियोडिक टेबलमा हेर्दाखेरि कुन साइडमा हुन्छ हाम्रो? Left side, right side? Periodic टेबलमा कता हुन्छ हाम्रो? Metals are placed on the left side of the table.
left साइडमा।
Left side of the टेबलमा हाम्रो मेनली चाहिँ मेटलहरू हुन्छ। र अब हेर, मेनली हाम्रो मेटल्सहरू के हुन्छ? युजुअली हार्ड, यो चाहिँ हाम्रो के हुन्छ? हार्ड हुन्छ। त्यसपछि के हुन्छ अर्को? यो good conductor of heat and electricity, good conductor of heat and electricity, good conductor of heat and electricity, heat and electricity भयो। त्यसपछि अरू हाम्रो मेटल्सको प्रोपर्टीहरू के के थाहा छ भन्दै जाऊ त तिमीहरू पनि। र हाम्रो मेनली चाहिँ के हुन्छ? सोलिड नै हुन्छ हरेक मेटल्स, तर एउटा एक्सेप्सन के छ? एक्सेप्ट के हुन्छ? मर्करी। मर्करी के हुन्छ हाम्रो? लिक्विड फर्ममा पाइन्छ, तर मर्करी हाम्रो के हो? मेटल्स चाहिँ हो। मर्करी के हुन्छ हाम्रो? लिक्विड फर्ममा चाहिँ पाइन्छ। र अरू यसैको हेर्दाखेरि हाम्रो यसको के हुन्छ? मेटालिक लस्टर, यसले पोजेस गर्छ प्रोपर्टी, it possess के भन्छ? Metallic lustre, that is shining property भन्छ। यो मेटालिक लस्टर भनेको के हो? साइनिङ प्रोपर्टी चाहिँ भयो। र अरू हेर्दाखेरि अब यसको के भन्छ? हाम्रो हाई डेन्सिटी, मेटलहरूको के हुन्छ? हाई डेन्सिटी चाहिँ हुन जान्छ, हाई डेन्सिटी हुन्छ। तर एक्सेप्ट, यसको पनि एक्सेप्सन छ। के के हाम्रो? लिथियम, सोडियम, पोटासियम र क्याल्सियम बाहेक अरू सबैको हाम्रो के हुन्छ? हाई डेन्सिटी चाहिँ हुन्छ। र अब यसको हामीले मेल्टिङ र बोइलिङ पोइन्टको कुरा गर्दाखेरि मेल्टिङ र बोइलिङ पोइन्ट के हुन्छ यसको? High melting point and boiling point पनि के हुन्छ? हाई नै हुन्छ। मेनली चाहिँ अब हाम्रो र मेटल्सहरू हाम्रो इलेक्ट्रोपोजिटिभ हुन्छ कि इलेक्ट्रोनेगेटिभ एलिमेन्ट्सहरू हुन्छ? कस्तो नेचरको हुन्छ यसको हाम्रो चाहिँ? मेनली के हुन्छ यो हाम्रो?
Electropositive.
Electro positive चाहिँ हुन्छ, इलेक्ट्रोपोजिटिभ इन नेचर हुन्छ, इन नेचर। र अब यसले अक्साइड बनाउने, it forms हाम्रो कस्तो अक्साइड बनाउँछ यसले चाहिँ? मेनली हाम्रो के भन्छ? बेसिक अक्साइडहरू फर्म गर्ने हो, बेसिक अक्साइड्सहरू फर्म गर्छ। र अरू अब हामीले हेर्दाखेरि यसको मेनली चाहिँ के हुन्छ? यो चाहिँ हाम्रो डाइल्युट एसिडहरूमा चाहिँ के हुन्छ? It mainly dissolve in के भन्छ? डाइल्युट एसिड। डाइल्युट एसिडहरूमा यिनीहरू चाहिँ डिजल्भ भएर के दिन्छ यसले हामीले चाहिँ? टु गिभ हाइड्रोजन ग्यासहरू, टु गिभ हाइड्रोजन ग्यास। कुनै पनि हाम्रो डाइल्युट एसिडमा के भन्छ मेटल्सहरूसँग रियाक्सन गर्दाखेरि के भन्छ हाम्रो हाइड्रोजन ग्यास चाहिँ प्रोड्युस हुने हो। यतिकै भयो हाम्रो मेटल्सको प्रोपर्टिजहरू मेनली। अब अर्को नन मेटल्स। अब नन मेटल्स हाम्रो पिरियडिक टेबलमा कतातिर हुन्छ? कुन साइडमा? नन मेटल्स राइट साइडमा।
राइट साइडमा।
हाम्रो मेनली पिरियडिक टेबलमा हेर्दाखेरि नन मेटल्सहरू के हुन्छ हाम्रो पिरियडिक टेबलमा के हुन्छ? राइट साइडमा चाहिँ मेनली हुन्छ, पिरियडिक टेबलमा राइट साइडमा हुन्छ। र अब हेर, हाम्रो नन मेटल्समा चाहिँ हाम्रो मेटल्सहरू त सबै सोलिड थियो, यो चाहिँ हाम्रो के हुन्छ? युजुअली ग्यासेस हुन्छ, अरू के हुन्छ? लिक्विड्सहरू हुन्छ। र हाम्रो मेटल्सहरू के थियो? Good conductor of heat and electricity, तर यो के छ हाम्रो? Poor conductor of heat and electricity, poor conductor of भन्छ heat and electricity, heat and electricity। र मेटल र नन मेटलको बिचमा पर्ने हाम्रो एलिमेन्ट्सहरू के हुन्छ? मेटलोइड्स चाहिँ हुन जान्छ। र अब यसको हामीले मेनली चाहिँ के हुन्छ? हाम्रो नन मेटल्सहरू के हुन्छ? अल थ्री स्टेट्समा चाहिँ एक्जिस्ट गर्छ खासै, तर मेनली त हाम्रो युजुअली ग्यासेस र लिक्विड मात्रै हुन्छ, सोलिड त हाम्रो कुनै कुनै मात्रै हुन्छ। र अब यसको हाम्रो के भन्छ? यो चाहिँ नन लस्ट्रस, that is यो चाहिँ साइन चाहिँ गर्दैन हाम्रो मेटल जस्तो, नन लस्ट्रस एलिमेन्ट्सहरू चाहिँ भयो। र अर्को अब हेर्दाखेरि डेन्सिटीको कुरा, यसको के भन्छ हाम्रो? लो डेन्सिटी, तर एक्सेप्ट के हुन्छ हाम्रो डायमन्ड। डायमन्ड बाहेक अरू हाम्रो के हुन्छ सबैको डेन्सिटी चाहिँ कम हुन्छ। र बोइलिङ पोइन्ट हेर्दाखेरि हाम्रो के हुन्छ यसको low melting and boiling point, low melting point and boiling point पनि के हुन्छ हाम्रो लो नै हुन्छ। तर हाम्रो डायमन्ड बाहेक एक्सेप्ट के हुन्छ डायमन्ड, डायमन्ड भयो। र हाम्रो के हुन्छ मेटल्सले कस्तो अक्साइड फर्म गरिरहेको थियो हाम्रो बेसिक अक्साइड भनेपछि हाम्रो नन मेटल्सले के गर्छ acidic oxide forms, acidic oxides, acidic oxide चाहिँ फर्म गर्ने हो। र अब हेर मेनली चाहिँ हाम्रो के हुन्छ यसमा चाहिँ हामीले के हुन्छ भने नन मेटलसँग कुनै पनि डाइल्युट एसिड रियाक्सन गर्दाखेरि यसले चाहिँ hydrogen gas not produce, hydrogen gas के हुन्छ प्रोड्युस चाहिँ हुँदैन, hydrogen gas is not produced, not produced. यति चाहिँ भयो। र अब हेर मेनली चाहिँ हाम्रो अब मेटोरियल्सको कुराहरू नेक्स्टमा हाम्रो आउँछ। यहाँसम्म बुझिँदैछ नि, यो त सिम्पल कुराहरू चाहिँ तिमीहरूले पढेको नि होला, मेनली चाहिँ जस्ट रिभिजन जस्तो हो। अर्को हाम्रो मेटलोइड्स, मेटलोइड्स। अब मेटलोइड्स भनेपछि के हुन्छ हाम्रो मेटलोइड्स भनेपछि के हुन्छ इन्टरमिडिएट प्रोपर्टिज। यो भनेको के हुन्छ इन्टरमिडिएट प्रोपर्टिज। इन्टरमिडिएट प्रोपर्टिज के के गरेर हाम्रो मेटल र नन मेटल्सहरू, intermediate properties between metals and non metals, between metals and non metals, metal र नन मेटलको बिचको हाम्रो के हुन्छ इन्टरमिडिएट प्रोपर्टी चाहिँ हुन्छ। अर्को अब हेर यसलाई हाम्रो के भन्छ सेमी मेटल्सहरू पनि भन्न सकिन्छ, यसको नाम चाहिँ के भन्छ सेमी मेटल्स पनि भन्न सकिन्छ। अब यसको हाम्रो मेटलोइड्सको इक्जाम्पलहरू, मेटल्सको इक्जाम्पलहरू के छ बेरिलियम भयो, जर्मेनियम भयो, आर्सेनिक भयो। अर्को के भन्छ एन्टिमोनी। एन्टिमोनीको सिम्बल के हुन्छ ल भन त, एन्टिमोनी कसलाई आउँछ एन्टिमोनीको सिम्बल?
Sir SB.
hello, SB हुन्छ। अनि लिडको पिबी हुन्छ, PB हुन्छ।
PB.
ल अब हेर यसको हाम्रो पिरियोडिक टेबलमा अब त्यो के भन्छ पोजिसन हेर्दाखेरि के हुन्छ पिरियोडिक टेबलमा बिट्विन मेटल र नन मेटलको बिचमा, that is middle of the periodic table भन्दा पनि भयो। या यसलाई के भन्छ between metals and non मेटल्सको जति पनि हाम्रो एलिमेन्ट्सहरू छ सबै के हुन्छ मेटल्स चाहिँ हुन जान्छ, मेटल्स एन्ड नन मेटल्स। र अब यसको हाम्रो के हुन्छ यो पनि के हुन्छ poor conductor of heat and electricity, poor conductor of heat and electricity, poor conductor of heat and electricity, heat and electricity. अब नेक्स्ट अर्को टपिक छ हाम्रो एलोय, एलोइजहरू। अब हेर एलोइज भनेपछि मेनली त हाम्रो के हुन्छ मेटल्सले मात्रै फर्म गर्छ, भनेपछि metals only forms alloys, metals only form के हुन्छ एलोइज। हाम्रो मेटल्सले मात्रै के हुन्छ एलोइजहरू फर्म गर्छ। र एलोइज भनेपछि हाम्रो सिम्पली के हुन्छ it is a homogeneous mixture. यो के भयो हाम्रो होमोजिनियस मिक्सचर भयो, homogeneous mixture of metal with other elements भनिदिने, homogeneous mixture of a metal with के भनिदिने हाम्रो अदर एलिमेन्ट्स, कुनै अरू हाम्रो एलिमेन्टसँग मेटल्सले रियाक्सन गर्यो भने त्यो के हुन्छ हाम्रो एलिमेन्ट्स, यो चाहिँ हाम्रो के भयो एलोइज चाहिँ भयो। र अब मेनली अब एलोइज चाहिँ हाम्रो टु टाइप्सको हुन्छ, एलोइज चाहिँ के हुन्छ टु टाइप्सको हुन्छ। र टु टाइप्समा हाम्रो फर्स्ट टाइप हुन्छ फेरस एलोइज र सेकेन्ड के हुन्छ नन फेरस एलोइज, जसमा चाहिँ हाम्रो आइरन मेनली प्रेजेन्ट छ त्यो फेरस एलोइज भइहाल्यो, फेरस एलोइज। र अब यसमा हाम्रो अर्को के हुन्छ नन फेरस एलोइज, जसमा चाहिँ आइरन चाहिँ प्रेजेन्ट छैन, त्यो बाहेक अरू एलिमेन्टहरू चाहिँ हाम्रो प्रेजेन्ट छ, त्यो के भयो नन फेरस एलोइजहरू चाहिँ भयो। जस्तो अब यसको इक्जाम्पल हेर्दाखेरि यसको इक्जाम्पल र यसको इक्जाम्पल, अब यसको इक्जाम्पल हाम्रो के भन्छ स्टिलहरू भयो, स्टिल भयो, स्टेनलेस स्टिल जसमा चाहिँ आइरन चाहिँ हाम्रो प्रेजेन्ट नै हुन्छ, स्टेनलेस स्टिल भयो। अब यसको नन फेरस इक्जाम्पल हाम्रो भने चाहिँ ब्रोन्ज भयो, ब्रोन्ज भयो, जर्मन सिल्भर भयो, जर्मन सिल्भर भयो, र अर्को हाम्रो के हुन्छ ब्रास चाहिँ। अब हेर सर्टेन हामी एलोइज पढ्छौँ र त्यसको के भन्छन् कम्पोजिसनहरू के चाहिँ हुन्छ, त्यो त मेनली हाम्रो सोधेकोहरू नै मेनली हामी पढ्छौँ। अब हेर सबभन्दा सुरुमा हाम्रो कुनै सम एलोइजहरू र त्यसको कम्पोजिसन, सम एलोइज। फर्स्टमा हाम्रो एलोइज भनेपछि यो हाम्रो के भन्छ एउटा बेल मेटल भनेर, एउटा बेल मेटल भनेर हाम्रो एलोय हुन्छ। त्यसमा चाहिँ मेनली हाम्रो चाहिँ कपर र स्ट्यानस चाहिँ हुन्छ। अर्को सेकेन्ड हेर, सेकेन्डमा अब हाम्रो अर्को गन मेटल भन्ने छ। गन मेटल, यसमा चाहिँ के हुन्छ हाम्रो कपर हुन्छ, स्ट्यानस हुन्छ र के हुन्छ हाम्रो जिङ्क चाहिँ। अर्को थर्ड हेलोज भनेपछि German silver, German silver, German silver. German सिल्भरमा के हुन्छ हाम्रो कपर हुन्छ, जिङ्क हुन्छ र निकेल चाहिँ हुन्छ यसमा चाहिँ यो तिनवटा। अर्को फोर्थ हेर्दाखेरि फोर्थ भने चाहिँ हाम्रो ब्रास। ब्रासमा अब हेर हाम्रो ब्रासमा के हुन्छ कपर र जिङ्क। अब हेर जस्तो नन फेरस हेलोज हाम्रो के हुन्छ ब्रास हुन्छ, यसमा त हाम्रो आइरनको प्रेजेन्स नै छैन। अर्को फिफ्थमा हाम्रो के हुन्छ ब्रोन्ज। ब्रोन्ज चाहिँ हुन जान्छ। ब्रोन्ज भनेको हाम्रो के हुन्छ कपर र स्ट्यानस चाहिँ ब्रोन्जको हो। र त्यस्तै अब हाम्रो अर्को स्टिल। स्टिल भनेको चाहिँ हाम्रो कस्तो एलोइज हो, कस्तो टाइपको एलोइज? फेरस एलोइज चाहिँ जसमा चाहिँ आइरन प्रेजेन्ट हुनु पर्यो। That is अब हेर स्टिलमा के हुन्छ हाम्रो आइरन प्लस के हुन्छ कार्बन चाहिँ प्रेजेन्ट हुन्छ। अर्को सेभेनमा फेरि स्टेनलेस स्टिल। स्टेनलेस स्टिल पनि के भयो हाम्रो फेरस एलोइज नै हो, स्टेनलेस स्टिल, जसमा चाहिँ के हुन्छ हाम्रो आइरन त हुनै पर्यो। अर्को के हुन्छ क्रोमियम हुन्छ र निकेलको प्रेजेन्स चाहिँ हुन्छ। अनि नेक्स्टमा अर्को एटमा हाम्रो के हुन्छ manganese steel. Manganese steel, manganese steel यो पनि हाम्रो के हुन्छ हाम्रो फेरस एलोइज नै भयो। यसमा चाहिँ के हुन्छ हाम्रो आइरनको प्रेजेन्स र म्याग्निजको प्रेजेन्स चाहिँ हुन्छ। र एउटा अर्को हाम्रो सोल्डर भन्ने छ, त्यो हाम्रो क्वेसन एकचोटि सोधेको थियो प्लस टू इन्ट्रान्स क्वेसनमा। अब हेर नाइनमा हाम्रो के हुन्छ सोल्डर भन्ने एउटा हाम्रो एलोइज हुन्छ, जुनको चाहिँ के के हुन्छ हाम्रो लिड प्लस के हुन्छ स्ट्यानस चाहिँ हुन्छ। यति के भयो हाम्रो यो एलोइजहरू। यो चाहिँ तिम्रो कम्पोजिसनहरू चाहिँ याद राख्नु, तिमीहरूलाई नेम चाहिँ भन्छ। मेनली एकचोटि सोधेको हाम्रो यो सोल्डर भयो, अनि ब्रास जर्मन सिल्भर सोधेको छ, ब्रास सोधेको छ। यति चाहिँ यो तिनवटा क्वेसन सोधिसकेको छ। अब पछि चाहिँ हाम्रो कुनै पनि सोध्न सक्छ। अब नेक्स्टमा अब हाम्रो आउँछ मेटालर्जीको कुराहरू। यहाँसम्म बुझ्यौ नि एलोइजको कुराहरू? हेलो, बोल्दै पनि जाऊ।
हजुर सर, बुझेँ।
ल, अब नेक्स्ट हाम्रो टपिक आउँछ मेटालर्जी। मेटालर्जी यसको हामीलाई बढी कुरा त चाहिँदैन, सर्ट सर्टमा म सिम्पल कुराहरू भन्छु, जति हामीलाई चाहिन्छ त्यति मात्र। अब हेर सिम्पली हाम्रो मेटालर्जी भनेपछि, अब मेटालर्जी भनेको जस्तै हाम्रो सिम्पल के हो, process of obtaining metal. Process of obtaining metal भनेको के हाम्रो मेटालर्जी चाहिँ हो, प्रोसेस अफ अब्टेनिङ मेटल। कहाँबाट? यिनीहरूको हाम्रो ओरबाट, from its ore, from its ore, जुन ओरमा हाम्रो के भन्छ मेटल प्रेजेन्ट हुन्छ त्यसबाट हाम्रो अब मेटल अब्टेन गर्ने भने प्रोसेस के भयो हाम्रो मेटालर्जी भयो। अर्को हाम्रो अब हेर यसमा चाहिँ एउटा के छ process of removal, process of removal of gangue, removal of gangue from the mineral. अब कुनै पनि मिनरलबाट त्यसबाट हाम्रो ग्याङ्ग्यू रिमुभल गर्ने प्रोसेसको नाम चाहिँ हाम्रो के हो कन्सन्ट्रेसन फ्रम the के भन्छ मिनरल। कुनै पनि मिनरलबाट अब ग्याङ्ग्यू रिमुभल गर्ने प्रोसेस is called, यसलाई के भन्छ concentration of the ore, concentration of the ore. र अब डिफ्रेन्ट हाम्रो के भन्छ मिनरलको लागि डिफ्रेन्ट के भन्छ कन्सन्ट्रेसन हुन्छ। अब हेर यहाँनिर हाम्रो के भन्छ टाइप्स अफ कन्सन्ट्रेसन या कन्सन्ट्रेसन हाम्रो कसरी क्यारियरहरू गर्छ। Concentration can be carried out by different ways, carried out by different ways yeah different के भन्छ प्रोसेसेस, बाई डिफ्रेन्ट प्रोसेसेस। जस्तो फर्स्टमा हाम्रो कस्तो ओरको लागि कस्तो हुन्छ, जस्तो हेर फ्रथ फ्लोटेसन एउटा प्रोसेस छ, फ्रथ फ्लोटेसन प्रोसेस, यो क्वेसन सोधेको छ एकचोटि है, यो फ्रथ फ्लोटेसन प्रोसेस चाहिँ। अब हेर फ्रथ फ्लोटेसन प्रोसेस भनेपछि मेनली चाहिँ जुन ओरमा हाम्रो के भन्छ या जुन मिनरलमा हाम्रो के भन्छ मेनली चाहिँ सल्फाइड, यो कसको लागि चाहिँ सल्फाइड ओर चाहिँ जुनमा प्रेजेन्ट भएको हुन्छ त्यो चाहिँ हाम्रो के भन्छ त्यसमा चाहिँ froth flotation process carried out गर्छ के को लागि कन्सन्ट्रेसनको लागि चाहिँ। अर्को सेकेन्डमा gravity separation process, gravity separation process, gravity separation process भयो, ग्राभिटी सेपरेसन प्रोसेस। अब ग्राभिटी सेपरेसन प्रोसेस भनेपछि मेनली हाम्रो के भन्छ अक्साइड्स ओरहरू, जसमा अक्साइड्स ओरहरू प्रेजेन्ट छ त्यो चाहिँ हाम्रो त्यसमा चाहिँ के भन्छ ग्राभिटी सेपरेसन प्रोसेसले कन्सन्ट्रेसन चाहिँ गर्छौँ। अर्को थर्डमा चाहिँ हाम्रो के भन्छ magnetic separation process, Magnetic separation process. अब म्याग्नेटिक सेपरेसन जस्ट हाम्रो सिम्पल के हुन्छ, म्याग्नेटिक सब्सटेन्सेसहरू। जस्तो म्याग्नेटिक सब्सटेन्सेसमा के के पर्यो हाम्रो? आइरनहरू भयो, टन्जेस्टनहरू भयो, आइरन टन्जेस्टनहरू, यो सबै हाम्रो के हुन्छ, केमा प्रेजेन्ट हुन्छ? यो प्रेजेन्ट इन के भन्छ? Tin stone. Tin stone. अब टिन स्टोन भने चाहिँ के भन्छ हाम्रो SnO2 चाहिँ यसको मेनली चाहिँ हो। र यो SnO2 चाहिँ हाम्रो के भन्छ मेनली म्याग्नेटिक सेपरेसन प्रोसेस, जसमा चाहिँ हाम्रो म्याग्नेटिक इम्प्युरिटिजहरू प्रेजेन्ट हुन्छ, त्यसमा चाहिँ हाम्रो कन्सन्ट्रेसन कसरी गरिन्छ? म्याग्नेटिक सेपरेसन प्रोसेसले चाहिँ गरिन्छ। मेनली कन्सन्ट्रेसनहरू यति नै हो यसमा पढ्नुपर्ने, अरू त त्यस्तो खास छैन। अब नेक्स्टमा अब हाम्रो आउँछ के भन्छ डिफ्रेन्ट मेटल्सहरू। अब यहाँनिर डिफ्रेन्ट मेटल्सहरूको बारेमा पढ्छौँ। सर्टेन मेटल्सहरूको इन्ट्रोडक्सन, जस्ट इन्ट्रोडक्सन जस्तो हो, अनि त्यसको अलिकति प्रोपर्टिज, बेसिक प्रोपर्टिजहरू, केमिकल प्रोपर्टी एउटा दुइटा त्योहरू बारेमा पढ्छौँ। अनि हाम्रो यो च्याप्टरमा मेनली चाहिँ त्यति नै हो। अब हाम्रो के छ अर्को सम इम्पोर्टेन्ट मेटल्सहरू, some important metals, some important metals. अब त सबभन्दा सुरुमा हाम्रो सम इम्पोर्टेन्ट मेटल्स सबभन्दा सुरुमा के भन्छ कपरको बारेमा चाहिँ पढ्ने हो। अब हेर कपर, अब कपरको हाम्रो के भन्छ यसको सिम्बल चाहिँ के हुन्छ? सिम्बल के हुन्छ? सियु। र यसको हाम्रो अब एटोमिक नम्बर कति, अनि त्यसपछि हाम्रो यसको एटोमिक मास कति, एटोमिक नम्बर कति कपरको? 29 एटोमिक नम्बर भयो। एटोमिक मास हेर्दाखेरि कति? 63.5 चाहिँ हाम्रो यसको एटोमिक मास चाहिँ हुन्छ। र यसको इलेक्ट्रोनिक कन्फिगरेसन हेर्दाखेरि, इलेक्ट्रोनिक कन्फिगरेसन हेर्दाखेरि मेनली चाहिँ हाम्रो आर्गनसम्म यसको सेमै हुन्छ। त्यसपछि हाम्रो यहाँनिर के हुन्छ 3d10 र 4s1 चाहिँ हुन जान्छ, एबनर्मल थियो। र यसको भ्यालेन्सी भ्यारिएबल भ्यालेन्सी छ। भ्यालेन्सी हेर्दाखेरि के के छ हाम्रो 1 र 2 छ। र अब यसमा हाम्रो सियु प्लस यदि 1 भ्यालेन्सी छ भने यसको के हुन्छ हाम्रो क्युप्रस आयन, यसको नाम चाहिँ क्युप्रस आयन। र यदि दुईटा valency that is Cu plus plus छ भने चाहिँ यसको के हुन्छ हाम्रो क्युप्रिक आयन चाहिँ नाम हुन्छ। अनि सिमिलरली फेरि अब यसको मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट, यसको मेल्टिङ पोइन्ट र अर्को के भन्छ हाम्रो यसको बोइलिङ पोइन्ट। अब हेर मेल्टिङ पोइन्ट यसको कति हुन जान्छ हाम्रो 1082 डिग्री सेन्टिग्रेड। नेक्स्टमा बोइलिङ पोइन्ट 2350 डिग्री सेन्टिग्रेड चाहिँ के हुन्छ यसको बोइलिङ पोइन्ट चाहिँ हुन जान्छ। र अब यसको हाम्रो पिरियडिक टेबलमा, अब पिरियडिक टेबलमा हेर्दाखेरि यसको ग्रुप चाहिँ कुन हुन्छ होला भन त, कसैलाई थाहा छ ग्रुप? कपरको ग्रुप? हेलो शुभेच्छा बहिनी, कपरको ग्रुप थाहा छ?
हजुर।
कपरको ग्रुप थाहा छ?
खै सर, याद छैन।
थाहा छैन। अरू स्तुति बहिनी याद छ कपरको ग्रुप? हेलो क्रिस भाइ?
छैन सर।
छैन। ल अब हेर कपरको मेनली त हाम्रो ग्रुप के हुन्छ यसको, यो बी ग्रुपमा त जान्छ के, हाम्रो ग्रुप चाहिँ मेनली दुईटा हुन्छ, ए र बी ग्रुप हुन्छ। ए ग्रुपमा त हामीले मेनली चाहिँ पढेकै हुन्छ, तर कपर अब हाम्रो कपर चाहिँ के फर्स्ट बी ग्रुपमा त जान्छ। पिरियडिक टेबलमा हेर्दाखेरि फर्स्ट बी ग्रुप भनेको के हाम्रो कपरको चाहिँ हुन्छ। र हाम्रो यसलाई चाहिँ कोइन एज मेटल भनेर पनि भनिन्छ, किनभने यसबाट हाम्रो के हुन्छ कोइन बनाउन सकिन्छ, कोइनेज मेटल बन्न सकिन्छ। र अब यसको हामीले यसको मेनली चाहिँ ओर्सहरू, अब मेनली त बेसिकमा त यति नै हो पढ्ने पर्ने। अब यसको ओर्सहरू, कपरको ओर्सहरू, इम्पोर्टेन्ट ओर्सहरू हेर। अब ores of copper, ores of copper. अब हेर यसको ओर्स अफ कपरमा के के हुन्छ हाम्रो सुरुमा कपर पाइराइट, कपर पाइराइट। र कपर पाइराइटको अब हाम्रो यसको मोलिकुलर फर्मुला त चाहियो। यसको मोलिकुलर CuFeS2 के हुन्छ मोलिकुलर फर्मुला। नेक्स्टमा कपर ग्ल्यान्स, कपर ग्ल्यान्स यसको अर्को हाम्रो ओर भयो जसको मोलिकुलर फर्मुला Cu2O भयो। अर्को हाम्रो थर्डमा के हुन्छ cuprite ruby copper, cuprite ruby copper, ruby copper. यसको मोलिकुलर फर्मुला पनि के हुन्छ हाम्रो सेम हुन जान्छ कपर ग्ल्यान्ससँग, Cu2O नै हुन जान्छ। अर्को अब हेर्दाखेरि अब नेक्स्टमा अर्को हाम्रो के हुन्छ फोर्थमा एजुराइट भनेर हुन्छ। एजुराइट, एजुराइटको हाम्रो मोलिकुलर फर्मुला के हुन्छ CuCO3 dot CuOH2 चाहिँ हाम्रो एजुराइटको चाहिँ मोलिकुलर फर्मुला हुन्छ। यति भने चाहिँ हाम्रो अब कपरको बारेमा भयो मेनली। अब यसको युजेसहरू, युजेस अफ कपर। अब युजेस अफ कपर हेर्दाखेरि सबभन्दा सुरुमा के हुन्छ हाम्रो? It is use for making coins, for making coins, coin बनाउनलाई चाहिँ युज हुन्छ। अर्को सेकेन्डमा के हुन्छ? It is electrically conducting material. यो के हुन्छ हाम्रो? इलेक्ट्रिकल्ली कन्डक्टिङ मेटेरियल हुन्छ। So it is use in के हुन्छ हाम्रो? मेकिङ इलेक्ट्रिकल हाम्रो कुनै मेटेरियल्सहरू, electrical conducting मेटेरियल्सहरू बनाउनुमा चाहिँ युज हुन्छ। मेटेरियल्स जस्तै लाइक मेटेरियल्स लाइक के भनिदिने यहाँनिर हाम्रो वायर्सहरू, कपर वायरहरू थाहा छ नि, कपर वायर्सहरू भयो, युटेन्सिल्सहरू बनाउनुमा चाहिँ मेनली चाहिँ युज भइरहेको हुन्छ। अर्को थर्डमा अब के हुन्छ? यो चाहिँ हाम्रो के भन्छ? Electroplasting. It is use in के भन्छ? इलेक्ट्रोप्लास्टिङमा पनि यो चाहिँ युज भएको हुन्छ। इलेक्ट्रोप्लास्टिङ पछि इलेक्ट्रोलाइसिसको बारेमा पनि पढ्छ, त्यति बेला चाहिँ हाम्रो के हुन्छ? कपरमा चाहिँ युज हुन्छ। र यसले चाहिँ हाम्रो के हुन्छ? कपर। अब कपर त त्यहाँनिर के हुन्छ? हाम्रो एलोयहरू पनि फर्मेसन गरिरहेको थियो। र it is mixed with other elements. के भन्छ? It is use to form alloy, use to form alloy, use to form के भन्छ? एलोय। जस्तो यसको इक्जाम्पलमा हाम्रो एउटा के भन्छ? Blister copper, blister copper, blister copper. र ब्लिस्टर कपरमा चाहिँ हाम्रो मेनली के हुन्छ? यसमा चाहिँ के हुन्छ? Copper containing, blister copper भनेको हाम्रो कपर कन्टेनिङ के हुन्छ? 1% इम्प्युरिटी। यदि हाम्रो कपरमा 1% इम्प्युरिटी कुनै प्रेजेन्ट भइरहेको छ, त्यसलाई के भन्छ? ब्लिस्टर कपर चाहिँ भनिन्छ। र यो मेनली चाहिँ हाम्रो अब कपर भयो। अनि नेक्स्ट हाम्रो मेटल्स आउँछ आइरन। नेक्स्ट मेटल्स सेकेन्डमा हाम्रो के हुन्छ? आइरन, that is FE, यसको आइरन। ल अब हेर, आइरन भनेपछि आइरन मेनली चाहिँ अब यसको हेर सिम्बल हाम्रो एफई नै भइहाल्यो। भ्यालेन्सी हेर्दाखेरि भ्यारिएबल भ्यालेन्सी, भ्यालेन्सी कति हुन्छ? 2 र 3, भ्यारिएबल भ्यालेन्सी भयो। नेक्स्टमा अब हाम्रो के भन्छ? फेरस आयन एफई के भन्छ? 2+ हुन्छ। र अर्को हाम्रो फेरिक एफई 3+, यो भने चाहिँ के भन्छ? फेरस, अर्को के भन्छ? फेरिक चाहिँ हुन जान्छ। यो 3+ 3+, यो भने चाहिँ हाम्रो फेरस आयन भयो। यो हाम्रो के हो? फेरिक आयन, फेरिक आयन भयो। र अब यसको एटोमिक नम्बर कति हो? 26। एटोमिक मास भनेपछि कति हुन्छ यसको? 56 हुन्छ। Electronic configuration हेर्दाखेरि यसको के हुन्छ? हाम्रो आर्गनसम्म सेमै हुन्छ। त्यसपछि अब 4s2, त्यसपछि 3d कति हुन्छ यसको? 3d6 हुन्छ। ल अनि यहाँ नेक्स्टमा यसको मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट, मेल्टिङ पोइन्ट र यसको के हुन्छ? Boiling point. Melting point यसको अब हाम्रो हुन जान्छ 1535 डिग्री सेन्टिग्रेड। अनि बोइलिङ पोइन्ट चाहिँ कति हुन्छ? 786 डिग्री सेन्टिग्रेड चाहिँ। अब नेक्स्टमा यसको ओर्सहरू, यसको हाम्रो ओर्सहरू भयो। अब यसको ओर्सहरू हेर्दाखेरि यसको हाम्रो सबभन्दा सुरुमा ओर्स हेमाटाइट, हेमाटाइट ओर भयो। अब हेमाटाइट ओरको मोलिकुलर फर्मुला के हुन्छ? Fe2O3। नेक्स्टमा हेमाटाइट भयो, म्याग्नेटाइट भयो, हाम्रो के भन्छन् आइरनको चाहिँ ओर म्याग्नेटाइट, जसको चाहिँ के भन्छ? Fe3O4 भयो। अर्को थर्डमा हेरेको चाहिँ आइरन पाइराइट, आइरन पाइराइट के भन्छ हाम्रो आइरनको एउटा ओर भयो, जसको मोलिकुलर फर्मुला FeS2 चाहिँ हुन्छ। अर्को फोर्थमा लिमोनाइट, यो लिमोनाइट चाहिँ एकचोटि सोधेको थियो है, यो लिमोनाइटको मोलिकुलर फर्मुला भनेर। लिमोनाइट भनेको के हो हाम्रो? Fe2O3 dot dot के भन्छ? 3 molecules of water. अर्को फिफ्थमा अर्को साइड्राइट, साइड्राइटको मोलिकुलर फर्मुला FeCO3। अर्को सिक्स्थमा हाम्रो के छ? अब हेर, अर्को हाम्रो के भन्छ? एउटा आइरन पाइराइट भयो, अर्को हाम्रो कपर पाइराइट, कपर पाइराइटको के भन्छ हाम्रो? CuFeS2 चाहिँ हुन्छ। ल मेनली चाहिँ हाम्रो के भन्छ आइरन चाहिँ मेनली चाहिँ के हुन्छ? यो ओरमा चाहिँ मेनली हाम्रो बढी चाहिँ प्रेजेन्ट हुन्छ।
यति भयो। अनि अर्को नेक्स्टमा हाम्रो के छ? टाइप्स अफ या भेराइटिज अफ आइरन भन्ने। यहाँनिर टाइप्स अफ आइरन नै भनौँ नि, types of iron, types of iron. अब टाइप्स अफ आइरनमा हाम्रो के हुन्छ, मेनली चाहिँ हाम्रो के हुन्छ, कार्बनको कन्टेन्ट कति छ त्यो अनुसार चाहिँ आइरनलाई चाहिँ मेनली हामीले डिभाइड गर्ने हो। अब हेर, सबभन्दा सुरुमा हाम्रो के हुन्छ, कास्ट आइरन, कास्ट आइरन और यसलाई के नाम भन्छ, पिग आइरन पनि यसको नेमिङ चाहिँ गरेको छ। जसमा चाहिँ हेर मेनली अब कार्बन कन्टेन्ट मात्र यसमा भन्छु। अब यसमा मेनली चाहिँ कार्बन कन्टेन्ट हुन्छ 1.4 to 2.5% चाहिँ के हुन्छ हाम्रो अफ कार्बन चाहिँ हुन्छ यसमा मेनली प्रेजेन्ट। अर्को सेकेन्डमा के हुन्छ, यो कास्ट आइरन भनेपछि एउटा के हुन्छ हाम्रो प्योरेस्ट फर्म अफ आइरन पनि हो। प्योरेस्ट भन्छ, इम्प्योर चाहिँ हुन्छ, सरी, यो हाम्रो के हुन्छ मोस्ट इम्प्योर, मोस्ट के भन्छ impure, most impure form of iron, form of iron भनेको हाम्रो कास्ट आइरन चाहिँ भयो। नेक्स्टमा अर्को के आउँछ स्टिल। अब स्टिलमा चाहिँ कार्बन कन्टेन्ट कति हुन्छ त्यो अनुसार चाहिँ अब यसमा चाहिँ कति हुन्छ 0.2 to 1.5% of के हुन्छ कार्बनको कन्टेन्ट। अर्को हाम्रो थर्डमा आउँछ रफ्ट आइरन, रफ्ट आइरन, रफ्ट आइरन, जसमा चाहिँ हाम्रो कार्बन कन्टेन्ट हेर, कार्बन कन्टेन्ट यसमा के हुन्छ 0 टु के हुन्छ 0.2% अफ कार्बन हुन्छ, पर्सेन्टेज अफ कार्बन चाहिँ छ। ल अब अर्को नेक्स्टमा यसको युजेसहरू, युजेस। अब यसको युजेसमा हेर्दाखेरि अब हेर युजेसमा के छ, it is use to make pipes, wire रड्सहरू, use to make के के बनाउनलाई, पाइप्सहरू बनाउनलाई। अर्को हाम्रो के भन्छ वायर रडहरू, वायर रडहरू बनाउनलाई आइरन चाहिँ युज हुन्छ। नेक्स्टमा स्टिल म्यानुफ्याक्चर बनाउनलाई, manufacture of steel, manufacture of steel, steel manufacture गर्नलाई। नेक्स्टमा अर्को थर्डमा भन्दाखेरि थर्डमा हाम्रो के हुन्छ, अब हेर यहाँ चाहिँ हाम्रो के हुन्छ एउटा ग्रिन भिट्रल भनेर, ग्रिन भिट्रल भनेर भनेको थियो नि, ग्रिन भिट्रल, ग्रिन भिट्रलको मोलिकुलर फर्मुला याद छ? अस्ति मैले भनेको थिएँ, के थियो, FeSO4.7 molecule of water, जसमा हाम्रो के छ आइरन प्रेजेन्ट छ। यो पनि हाम्रो बनाउनलाई चाहिँ आइरन चाहिँ युजेस हुन्छ। यो सेकेन्ड हाम्रो मेटल हो। अब अर्को थर्डमा चाहिँ अब हाम्रो के आउँछ एल्युमिनियम। थर्डमा हाम्रो के छ अब एल्युमिनियम, एल्युमिनियम। अब हेर एल्युमिनियमको हाम्रो सिम्बल, एल्युमिनियमको सिम्बल के एएल भयो। यसको एटोमिक नम्बर, एटोमिक नम्बर कति हुन्छ यसको
13.
13। Atomic mass, atomic mass
26,
27 हुन्छ नि, 27।
27.
अब हेर र यसको हाम्रो के भन्छन् पिरियोडिक टेबलमा, पिरियोडिक टेबलमा हेर्दाखेरि यसको ग्रुप कति
1A.
1A aluminium हो। ग्रुप र पिरियड भन्नु कति हुन्छ 13 हाम्रो एटोमिक नम्बर भइरहेछ। कति हुन्छ ल भन्न त, कसले भन्न सक्छ ग्रुप र पिरियड? थाहा छैन कसैलाई ग्रुप र पिरियड एल्युमिनियमको? यो ग्रुप निकाल्न तिमीहरूलाई आउँदैन? ग्रुप निकाल्न एउटा यो इलेक्ट्रोनिक कन्फिगरेसनबाट पनि आउँछ कि यो जस्तो केएलएमएन अनि चाहिँ के हुन्छ 2 8 अनि यसको 13 भनेपछि यहाँनिर के हुन्छ 3 भनेपछि ग्रुप एउटा हाम्रो योबाट पनि आउँछ कि, एउटा तरिका यो पनि हो। जस्तो यो तिनवटा हाम्रो के भन्छ इलेक्ट्रोनहरू बचिरहेको छ भनेपछि यो के हुन्छ थर्ड ए ग्रुप, यो हाम्रो के हुन्छ थर्ड ए ग्रुप भयो। अब पिरियड भन त ल, पिरियड त भन,
Period 3.
पिरियड 3 हुन्छ। पिरियड के हुन्छ हाम्रो थर्ड पिरियड हुन्छ। ग्रुप निकाल्ने एउटा यो तरिका पनि छ है, ग्रुप डाइरेक्टली यसरी पनि निकाल्न सकिन्छ। ल अब हेर एल्युमिनियम पनि के हो हाम्रो एउटा कोइनेज मेटल चाहिँ भयो, किनभने यसबाट के हुन्छ कोइनहरू चाहिँ बनाउन सकिन्छ। नेक्स्टमा अब यसको ओर्सहरू, अब यसको ओर्सहरू हेर्दाखेरि र यसको भ्यालेन्सी, भ्यालेन्सीको कुरा छोडेँ, भ्यालेन्सी कति हुन्छ हाम्रो एल्युमिनियमको?
3 हुन्छ। र यसको इलेक्ट्रोनिक कन्फिगरेसन अब प्रिन्सिपल अनुसार भन त ल, के हुन्छ? 1s2 2s2, त्यसपछि बिर्स्यौ 2p6, त्यसपछि
6 3s2
3s2
3p1.
3p, यति भयो। अब हेर नेक्स्टमा अब यसको ओर्सहरू, यसको मेल्टिङ र बोइलिङ पोइन्ट पनि हुने, यसको मेल्टिङ पोइन्ट, अर्को नेक्स्टमा बोइलिङ पोइन्ट। अब हेर यसको मेल्टिङ पोइन्ट चाहिँ हाम्रो कति हुन जान्छ? 660 डिग्री सेन्टिग्रेड यसको मेल्टिङ पोइन्ट। र बोइलिङ पोइन्ट हेर्दाखेरि यसको कति हुन्छ? 1800 डिग्री सेन्टिग्रेड चाहिँ यसको बोइलिङ पोइन्ट चाहिँ हुन्छ। अब यसको ओर्सहरू, अब ओर्समा सबभन्दा सुरुमा ओर्स यसको हुन्छ बक्साइट भनेर, बक्साइट। अब बक्साइट ओर, अब यसको मोलिकुलर फर्मुला के हुन्छ हाम्रो? Al2O3 dot 2 molecules of water. Next अर्को ओर्स, अब अर्को ओर्स हुन्छ त क्यारियोलाइट, क्यारियोलाइट जसको चाहिँ CR, जसको चाहिँ अब मोलिकुलर फर्मुला के हुन्छ? Na3AlF6। अर्को थर्ड, यो अब ओर्सहरूको नाम याद, यो के भन्छ, यो मोलिकुलर फर्मुला यादै गर्नुपर्छ है, यसमा कुनै त्यस्तो तरिकाहरू त छैन। अर्को हाम्रो फेल्सपर, फेल्सपर जसको हाम्रो मोलिकुलर फर्मुला KAlSI3, त्यसपछि के हुन्छ O8 चाहिँ हुन जान्छ। र अर्को फोर्थ पनि एउटा ओर छ जसको नाम चाहिँ कोरन्डम भन्छ। यो एकचोटि सोधेको थियो, कोरन्डम, के भन्छ यसको नाम? कोरन्डम, जसको चाहिँ मोलिकुलर फर्मुला के हुन्छ? Al2O3 चाहिँ हुन जान्छ। यति हाम्रो यसको ओर्सहरू भयो। नेक्स्टमा एल्युमिनियमको युजेज, नेक्स्टमा अब यसको युजेसहरू, अब एल्युमिनियमको युजेसहरू, अब युजेसहरू हेर्दाखेरि के हुन्छ हाम्रो एल्युमिनियम चाहिँ मेनली लाइटर हुन्छ र यो लाइटर भएको कारणले के हुन्छ हाम्रो भेहिकल्सहरू बनाउनको लागि, मेक भेहिकल्सहरू, अब कस्तो कस्तो भेहिकल्सहरू के भन्छ हेलिकप्टर, लाइक हेलिकप्टरहरूमा चाहिँ हाम्रो के भन्छ एल्युमिनियमहरू युज भइरहेको हुन्छ। हेलिकप्टरहरू भयो, त्यसपछि एरोप्लेनहरू भयो, यसमा चाहिँ के भन्छ हाम्रो एल्युमिनियम मेनली युज भइरहेको हुन्छ। नेक्स्टमा अर्को के हुन्छ, it is use to make coins, कोइनहरू बनाउनलाई कोइनेज मेटल भनिरहेको थियौँ। र अर्को के भन्छ होम एप्लायन्सेसहरू पनि, हाम्रो घरमा हुने सामानहरू पनि बनाउनलाई चाहिँ एल्युमिनियम चाहिँ युज भइराखेको हुन्छ। अर्को थर्डमा हेर्दाखेरि it is use to make paints, paint पनि बनाउनलाई चाहिँ युज हुन्छ, पेन्ट्स रङ चाहिँ। फोर्थमा it is also use to make electrical के भन्छ wires, make electrical wires, electrical wires. यति हाम्रो के भयो यसको अब एल्युमिनियमको भयो। अब नेक्स्टमा हाम्रो के छ गोल्ड र सिल्भर आउँछ। त्यो सबभन्दा सुरुमा हामी गोल्ड पढ्छौँ, त्यसपछि सिल्भर। यो हाम्रो कति हो? फोर्थ भयो। फोर्थमा के छ हाम्रो अब गोल्ड। गोल्डको सिम्बल
AU.
AU। गोल्डको सिल्भर, गोल्डको के भन्छ सिम्बल भयो हाम्रो AU हो। यसको एटोमिक नम्बर याद छ कसैलाई? एटोमिक नम्बर अनि एटोमिक मास याद छ कि छैन? हेलो,
Sir, atomic number 79,
79, मास चाहिँ
197.
197। ल अब हेर हाम्रो के भन्छ यो चाहिँ मेनली यो पनि हाम्रो के भन्छ एउटा कोइनेज मेटल भन्न सकिन्छ यसलाई। यो पनि यसबाट पनि के भन्छ कोइनहरू बनाउन सकिन्छ। र अर्को फेरि हेर्दाखेरि यो चाहिँ हाम्रो के भन्छ डी ब्लक एलिमेन्ट हो। यो भनेको के हाम्रो D block element, D block element. र यसको ग्रुप हेर्दाखेरि यसको ग्रुप पनि के भन्छ फर्स्ट बी ग्रुप नै हुन्छ। पिरियोडिक टेबलमा फर्स्ट बी ग्रुप हुन्छ। र अब यसले चाहिँ हाम्रो के भन्छ यसको के भन्छ येल्लो लस्ट्रस प्रोपर्टी हुन्छ। Yellow lustrous property, that is shining property भयो, येल्लो लस्ट्रस प्रोपर्टी। र अब यसको हाम्रो ब्यालेन्स हेर्दाखेरि यो पनि भ्यारिएबल भ्यालेन्सी, भ्यारिएबल भ्यालेन्सी के के 1, 3, 1 भनेपछि अरस आयन अनि 3 भनेपछि अरिक आयन भयो। नेक्स्टमा अब यसको मेल्टिङ पोइन्ट, अब यसको मेल्टिङ पोइन्ट चाहिँ हाम्रो कति हुन्छ 1064.43 डिग्री सेन्टिग्रेड। अर्को हाम्रो बोइलिङ पोइन्ट, बोइलिङ पोइन्ट चाहिँ यसको कति हुन्छ 2800 डिग्री सेन्टिग्रेड चाहिँ हुन जान्छ।
र यो चाहिँ हाम्रो के हुन्छ मेनली चाहिँ यसको purity, its purity is measured, its purity is measured in carat, measured in के हुन्छ क्यारेटमा चाहिँ यसको प्युरिटी चाहिँ मेजर गरिन्छ। नेक्स्टमा र 24 क्यारेट, यो त सुनेको होला तिमीहरूले, 24 क्यारेट भनेको के हुन्छ is the purest form of gold, is the purest form of gold, purest form of gold भयो। र अब यसको मेनली के भन्छ एउटा एक्वारेजिया भनेर, एउटा एक्वारेजियाहरू यो क्वेसन सोधेको हो। अब एक्वारेजिया भनेपछि मेनली के हो? एक्वारेजिया भनेपछि मेनली अब हेर, एक्वारेजिया भनेपछि यो जस्ट के हो, मिक्सचर अफ के हो, mixture of conc HCl, conc HCl र conc HNO3, conc HNO3, conc HNO3 कतिको रेसियोमा, इन the ratio के भन्छ, in the ratio of 3:1 भनेपछि के हुन्छ हाम्रो एक्वारेजिया चाहिँ हुन्छ। र गोल्ड भनेपछि हाम्रो के भन्छ एउटा नोबल मेटल हो। गोल्ड is a gold भनेको कस्तो हाम्रो, gold is a noble metal, is a noble metal. र अब यसलाई चाहिँ हाम्रो मेनली के भन्छ air, water and it is not affected by gold. हाम्रो नोबल मेटल भइसकेपछि त अब केहीले पनि एफेक्ट चाहिँ हुनु भएन। That is not affected by के भन्छ एयर अनि वाटर, अरू के भन्छ कुनै पनि अल्कालिजले चाहिँ असर चाहिँ गर्दैन। यति। अनि अब युजेसहरू त भन्न सक्छ तिमीहरूले, कोइन बनाउनको लागि, कोइन्सहरू बनाउनको लागि, सेकेन्ड के भन्छ ज्वेलरिजहरू बनाउनको लागि, ज्वेलरिजहरू बनाउनको लागि, अरू के भन्न सकिन्छ हाम्रो युटेन्सिलहरू पनि बनाउँछ, युटेन्सिल्सहरू बनाउनको लागिहरू भयो। योहरू चाहिँ हाम्रो युजेसहरू के को गोल्डको चाहिँ हो। ल अब अर्को लास्ट टपिक अब यसको हाम्रो that is fifth metal. Fifth metal अब हाम्रो कुन छ? सिल्भर। सिल्भरको सिम्बल के?
Ag.
एजी सिम्बल भयो। Atomic number
47.
47, atomic mass
108.
108। तर कहिले कहिले हाम्रो के भन्छ एक्ज्याक्ट हेर्दाखेरि 107.88 हुन जान्छ ल। र अब यसको भ्यालेन्सी यसको 1 मात्रै हुन्छ, एउटा मात्रै भ्यालेन्सी हुन्छ। र अब यसको हाम्रो यसको फेरि हाम्रो पिरियडिक टेबलमा हेर्दाखेरि ग्रुप यो पनि हाम्रो के भन्छ सेम ग्रुपमा पर्छ। कुनमा?
सर,
फर्स्ट। हजुर
हजुरले त सिल्भर भन्ने भ्यारिएबल भ्यालेन्सी पढाउनु भएको थियो 1 र 2।
1 र 2 पनि भनेको थियो र, तर मेनली चाहिँ हाम्रो 1 चाहिँ हुन्छ, तर 2 चाहिँ हाम्रो अकर चाहिँ गर्दैन।
हजुर सर।
भेरिएबल भ्यालेन्सी मैले 2 भनेको थिएँ, दुईवटा चाहिँ हुँदैन, 1 मात्रै हुन्छ सायद। त्यो अस्ति अर्को गर्दाखेरि भ्यारिएबल भ्यालेन्सी बनाउँदाखेरि मेबी अर्कोमा लेखिसकेको होला, त्यति चाहिँ अलिकति सच्याउनु। तर मेनली चाहिँ हाम्रो सिल्भरको के हुन्छ 1 भ्यालेन्सी मात्रै हुन्छ मेनली चाहिँ ल। र यसको ग्रुप पनि हाम्रो के हो फर्स्ट बी ग्रुप। र फर्स्ट बी ग्रुप भनेपछि हाम्रो कुन कुन पर्यो अघिदेखि पढ्दाखेरि एउटा के परेको थियो, गोल्ड पनि परेको थियो, अरू कपर पनि थियो नि, कपर थियो। त्यसपछि के भन्छ अर्को यहाँनिर के परिरहेको छ सिल्भर। That is यो सबै हाम्रो कोइनेज मेटलहरू कुनमा परिरहेछ, फर्स्ट बी ग्रुपमा चाहिँ परिरहेछ। र अब यसको मेल्टिङ पोइन्ट हेर्दाखेरि मेल्टिङ पोइन्ट यसको मेल्टिङ पोइन्ट कति हुन जान्छ हाम्रो 960 डिग्री सेन्टिग्रेड। र बोइलिङ पोइन्ट हुन्छ हाम्रो 1955 डिग्री सेन्टिग्रेड चाहिँ हुन्छ। र यसको एउटा नयाँ कुरा छ हाम्रो स्पेसिफिक ग्राभिटीको कुरा। स्पेसिफिक ग्राभिटी यसको हाम्रो कति आउँछ 10.5 आउँछ। र यो हाम्रो गोल्डको पनि स्पेसिफिक ग्राभिटी यदि जान्नु छ भने के हुन्छ यसको स्पेसिफिक ग्राभिटी चाहिँ हाम्रो 2.7 मात्रै हुन्छ। स्पेसिफिक ग्राभिटी चाहिँ कति हुन्छ 2.7। अब नेक्स्टमा हाम्रो के हुन्छ के भन्छ गोल्ड कस्तो हाम्रो लस्ट्रस मेटल थियो, येल्लो थियो भनेपछि सिल्भर कस्तो छ हाम्रो व्हाइट लस्ट्रस मेटल चाहिँ भयो, white lustrous metal, white lustrous मेटलहरू भयो। र अब यसको ओर्सहरू हेर्दाखेरि हाम्रो यसको ओर्सहरू हेर हाम्रो सिल्भरको ओर्सहरू भनेको चाहिँ यसको के भन्छ, सबभन्दा सुरुमा अर्जेन्टाइट भनेर भन्छ, अर्जेन्टाइट, अर्जेन्टाइट। अरू यसलाई यसको नाम के भन्छ, अरू सिल्भर ग्ल्यान्स पनि यसको नाम भन्छ, सिल्भर ग्ल्यान्स पनि यसको नाम भन्छ। र यसको मोलिकुलर फर्मुला हेर्दाखेरि के हुन्छ हाम्रो Ag2S हुन्छ। र अर्को सेकेन्ड भनेपछि silver copper glance, silver copper glance चाहिँ भयो, सिल्भर कपर ग्ल्यान्स। र यसको मोलिकुलर फर्मुला के हुन्छ हाम्रो AgCu अनि होल ब्राकेट के हुन्छ 2S यसको मोलिकुलर फर्मुला हुन्छ। अर्को नेक्स्ट थर्ड हेर्दाखेरि थर्डमा के हुन्छ हाम्रो हर्न सिल्भर। यो सोधेको क्वेसन, हर्न सिल्भर भनेपछि हाम्रो के को ओर्स चाहिँ हो भनेर हर्न सिल्भर, त्यति बेला चाहिँ सिल्भर हामीले टिक लगाउने। यो भनेको हाम्रो सिम्पल के हो, AgCl चाहिँ भयो। अर्को अब नेक्स्ट यसकै ओर्समै नेक्स्ट अर्को फोर्थ ओर्स भनेपछि अर्को हाम्रो के हुन्छ रुबी सिल्भर, रुबी सिल्भर जसको मोलिकुलर फर्मुला कति हुन जान्छ हाम्रो Ag2S, Ag2S dot Sb2S3 चाहिँ यसको मोलिकुलर फर्मुला हुन्छ। र यही रुबी सिल्भरलाई अर्को नाम पनि के भन्छ, पाइरोलाइट पनि भन्छ, पाइरोलाइट पनि भन्छ, या अर्को भन्छ पाइरागाइरेट पनि भन्छ, पाइरागाइरेट पनि यसको नेम चाहिँ हुन्छ। ल यतिकै अब हाम्रो ओर्स अफ सिल्भर चाहिँ भयो। र अब यसको हाम्रो युजेज, अब लास्टमा uses of silver, uses of के भन्छ सिल्भर। यो पनि हाम्रो कोइनेज मेटल हो। कोइनेज मेटल भने चाहिँ कोइन बनाउनलाई युज हुन्छ, कोइन्स र ज्वेलरी बनाउनलाई, कोइन्स एन्ड ज्वेलरी बनाउनलाई चाहिँ। अर्को नेक्स्टमा हाम्रो यसको के भन्छ, it is use for silvering mirrors, for silvering mirrors. हाम्रो के भन्छ कुनै पनि मिररहरूको पछाडिमा अलिकति के भन्छ त्यो सेतो सेतो हुन्छ नि, त्यही युज चाहिँ हुन्छ। अर्को एन्ड फिलिङ टिथ, अब हाम्रो टिथहरू पनि फिल गर्नलाई चाहिँ मेनली युज भइराखेको हुन्छ, फिलिङ टिथ भयो। र अर्को युजेज हेर्दाखेरि हाम्रो सिल्भरको युजेज कोइन्स ज्वेलरी त भयो, युटेन्सिल बनाउँछ भने युटेन्सिल बनाउनहरूलाई पनि हाम्रो युज हुन्छ, युटेन्सिल्स बनाउनलाई पनि। र यसको जुन AgBr भन्ने छ सिल्भर ब्रोमाइड, यो चाहिँ के हुन्छ युज इन फोटोग्राफी, यो चाहिँ के हुन्छ हाम्रो फोटोग्राफीमा चाहिँ युज भइराखेको हुन्छ, फोटोग्राफीमा चाहिँ युज हुन्छ। र अर्को यही हाम्रो सिल्भरिङ मिरर भनिसक्यो, त्यो कोटिङ the mirror भन्ने पनि सेम कुरा हो, कोटिङ the metals र मेटालर्जीमा मेनली यति नै हो पढ्नुपर्ने हो, अब योभन्दा बाहेक त अरू केही छैन। र अब हेर हजुर
सर, सिल्भरको युज वायर बनाउनु हुँदैन?
केमा
वायरिङमा?
वायरिङमा मेनली चाहिँ अब त्यसरी खासै युज हुँदैन, तर अब तिमीले सिम्पल वायरिङहरू चाहिँ पनि बनाउन त सकिन्छ, युजेस त टन्नै छ नि, तर मेनली त अब हाम्रो कोइन्सहरूमा मेनली कोइनेज मेटल भनेर भन्छ, कोइन्सहरू भयो, ज्वेलरीहरूमा चाहिँ मेनली अब AgBr एउटा यो युजेस चाहिँ जुन फोटोग्राफीमा युज हुन्छ नि, यसको कुन हाम्रो सिल्भर ब्रोमाइड चाहिँ, सिल्भर ब्रोमाइडमा चाहिँ हाम्रो के हुन्छ फोटोग्राफीमा चाहिँ मेनली युज भइराखेको हुन्छ। अनि यो हाम्रो के भन्छ विच के भन्छ यहाँनिर which one of the following is use in photography भनेर एकचोटि क्वेसन सोधेको थियो, यहाँनिर हाम्रो डिफ्रेन्ट अप्सनहरू थियो, त्यति बेला चाहिँ हाम्रो यो AgBr चाहिँ लगाउने हो। हाम्रो वायरिङ चाहिँ एक्ज्याक्टली चाहिँ हुँदैन सिल्भरको चाहिँ, तर अब बनाउन चाहिँ सकिन्छ नि वायरिङमा पनि, वायरिङ पनि गर्न सकिन्छ युजेसमा त, त्यति हो। ल यहाँसम्म केही कसैले केही सोध्नुपर्ने अथवा एउटा दुइटा क्वेसन गराउँछु अनि आज क्लास नि सकिन्छ।
छैन सर।
ल अरूजना एकचोटि हेर त यहाँसम्म। ल अब यसको दुई क्वेसन गराउँछु अनि त्यसपछि आजको क्लास हुन्छ। अब हेर यसको क्वेसन हेर्दाखेरि क्वेसन MCQ। अब हेर सबभन्दा सुरुमा हाम्रो क्वेसन के छ एउटा ब्लिस्टर कपर। अब हेर blister copper is, blister copper is, अब अप्सन एमा दियो हाम्रो ore of copper, ore of copper. Option बीमा दियो हाम्रो alloy of copper, alloy of copper. Option सीमा दियो हाम्रो प्योर कपर, प्योर कपर। अर्को अप्सन डीमा हाम्रो के दिन्छ कपर विथ के भन्छ 1% इम्प्युरिटी। ल कुन हुन्छ भन त?
ब्लिस्टर कपर भनेको अघि मैले भनेको थिएँ नि, ब्लिस्टर कपर। हेलो, के हुन्छ ब्लिस्टर कपर भनेको? ब्लिस्टर कपर भनेको अनि भनेको थिएँ मैले अघि 1% copper containing 1% impurity भनेर। That is option D is the right answer. ल अर्को सेकेन्ड क्वेसन र यो लास्ट क्वेसन नै जस्तो हुन्छ। र यहाँनिर के हुन्छ? The purest form of gold is, the purest form of gold, the purest form of gold, purest form of gold is. अब यहाँनिर अप्सन एमा दियो हाम्रो कति? 21 क्यारेट, 21 क्यारेट। अप्सन बीमा कति दियो? 24 क्यारेट। अप्सन सीमा कति दियो हाम्रो? 17 क्यारेट, 17 क्यारेट। र अप्सन डीमा कति दियो हाम्रो? 19 क्यारेट। ल यसको के चाहिँ हुन्छ ल भन त? 24 carat. Option B is the right answer. ल अरू क्वेसनहरू म पठाइदिन्छु, त्यो चाहिँ प्र्याक्टिस गर्नु, अनि केही त्यस्तो गाह्रो लाग्यो भने चाहिँ ग्रुपमा म्यासेज गर्दा नि हुन्छ या।